हेलो साथीहरू, अहिले चाहिँ म हस्पिटलमा छु। मेरो छोरालाई चाहिँ ज्वरो आएको आइ आएको आइ गरेर अनि अहिले चाहिँ म कान्ति हस्पिटलमा छु। अनि आज चाहिँ बाबुको चेकअपको लागि आएको थिएँ। अनि डक्टरले सबै रिपोर्टहरू हेरेर भर्ना गर्नुपर्छ भन्यो। अनि अहिले चाहिँ हामी भर्ना गरेर वार्डमा बसेको छौँ साथीहरू। अहिलेको यो भाइरल ज्वरो एकदमै डेन्जर रहेछ कि, सितिमिति सन्चै नहुने कि। पहिला पहिला ज्वरो आउँदा त एक दुई खुराक दबाई खाने बित्तिकै सन्चो हुन्थ्यो नि त। अहिलेको त 5 दिन 6 दिन हुँदा पनि ज्वरै नघट्ने। मेरो छोरालाई पनि त्यस्तै भएर बिचरा कस्तो भएको छ मेरो बाबु, पुरै ज्वरोले के ज्वरोले एकदम निस्लोड भएको छ। बुढोले चाहिँ घर गएर हस्पिटलमा चाहिने ओढ्ने ओछ्याउने अनि बाबुलाई चाहिने सामानहरू लिएर आउनुभएको छ साथीहरू।
यता लिएर आउनु।
अब खाना त अब यतै बाहिर खानु पर्ला, अनि घरबाट चाहिँ चाहिने सामानहरू लिएर आउनुभएको छ।
के हो?
अनि अहिले चाहिँ बुढो चाहिँ खाना लिन जानुभएको छ बाहिर। हामी आमा छोरा चाहिँ यत्तिकै बसिरहेछ। मेरो बाबुले चाहिँ मोबाइल हेरिरहेछ। साथीहरू, मेरो खाना आयो, खाना खानामा ढुक्क लगाएर दाल, तरकारी, सलाद, यो चाहिँ मेरो छोरा चाहिँ यहाँ छिन्।
मजाको।
साथीहरू, हामी चाहिँ खानासाना खाएर पनि अब सुत्ने तर्खरमा लागेको छौँ। यतातिर मेरो बुढो सुत्नु भएको छ तल, अनि हामी चाहिँ आमा छोरा माथि बेडमा हो। अनि अब बोलेर भिडियो बनाउनलाई अरूलाई डिस्टर्ब हुन्छ नि त, अनि त्यही भएर मैले चाहिँ भोइस ओभर गरेको छु। मेरो साना मोबाइल हेरेर बसेको छ, सुतेको छैन। मलाई चाहिँ कति दिन भइसक्यो राम्रोसँग सुतेको पनि छैन। के गर्ने, छोराछोरी बिरामी भएपछि लास्टै गाह्रो हुँदो रहेछ, टेन्सन हुँदो रहेछ साथीहरू, टेन्सन। राति राति पनि इमर्जेन्सीमा मान्छेहरू लिएर आइरहेको के, यस्तो बिजोग। अब चाहिँ रातिको 12 बजे साथीहरू, अब चाहिँ बाबुलाई बाफ लाउने बेला भइसक्यो। छु जाडो भयो। बाबु र म त सुतेकै छैन, बाबुको बाबा बरु सुत्नु भयो एकछिन भए पनि, हामी आमा छोरा त सुतेकै छैन। 12 बजी फेरि उठिन्न भनेर नि। मेरो छोरा रेडी छ बिचरा, अब कति रुन्छ नि मेरो छोरा त। आउनुहोस् भन्नु। मेरो बुढो उता आउँदै हुनुहुन्छ।
यहाँ लगाउने हो, यहाँ त कि त उता सोध्नु भएन यहाँनिर। सोध्नु न, बाफ लगाउने बेला भयो भनेर।
यो चाहिँ कसरी एट्याच गर्ने? अहिले उता गएर जाऊ, जाऊ, टाढो भयो। ल, हिँडेर हिँड्नु जाऊ। हेर्नु फेरि पक्राउनु पारो। ल, देऊ बाबालाई, बाबालाई देऊ त। कस्तो निलो।
किनेर ल्याउनु भयो?
कसले ल्याइदियो यो?
के?
नयाँ नयाँ ल्याएको यो?
होइन, मैले लगाएको, मैले उ गरेँ। ल जाऊ।
आमा साथीहरू, अहिले रातिको 4 बज्यो। यति धेरै बिरामी आएको छ फेरि भर्ना हुनको लागि। हामी हेर्नु न, हाम्रो बेडमा 3 जना बिरामी सुताइरहेको छ कि एउटा।
साथीहरू, हाम्रो चाहिँ मर्निङ भइसक्यो है। कपालको हालत यस्तो छ। हस्पिटलको बसाइ सबै थाहा छ होला साथीहरूलाई कस्तो हुन्छ भनेर। अनि अहिले चाहिँ हामी बिहान भइसक्यो। सानो अलिअलि सन्चो भएपछि त फेरि यस्तो हो नि त चाल। छिची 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 आऊ। अनि साथीहरू, हामी चाहिँ आमा छोरा चाहिँ यहीँ बसिरहेछौँ। अनि बुढो चाहिँ बिहान नै पसल खोल्न जानुभएको छ। अब पसल पनि खोल्नु पर्यो एकछिन भए पनि भनेर, अनि खाना पनि पकाएर लिएर आउँछु भन्नुभएको छ। अनि मेरो ठुलो छोरा चाहिँ अनि यता पल्तिर माछाले दिदीको छोरासँग बस भनेर छोडेर आएको। बाबु, त्यही हो साथीहरू, अब यस्तै छ दुःख सुख है। अब आज डक्टरले अघि चेकअप गर्न आउनुभएको थियो, उहाँले चाहिँ अब एकचोटि 24 घन्टासम्म मात्रै उस हेरेर अनि त्यसपछि नर्मल भयो भने चाहिँ हामी डिस्चार्ज गरिदिन्छौँ भन्नुभएको छ। हेरौँ अब के हुन्छ। मेरो छोराको पारा फेरि यस्तो छ। आऊ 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 आऊ। ज्वरो त अहिले छैन बाबुलाई, त्यस्तो नि ज्वरो आएर अनि ल्याएको हो नि त बाबुलाई। 5 दिन भयो त्यो ज्वरो पनि लगातार आएको, अनि त्यही ज्वरो नबसेर अनि यहाँ लिएर आउँदा चाहिँ हल्का छातीमा प्रब्लम अनि भएर चाहिँ के अरे उस गरिदिया हो भर्ना।
अनि साथीहरू, हामी चाहिँ खानासाना खाएर पनि यसो बाहिरतिर निस्केको। अनि हिजोको रिपोर्ट अझै आउन बाँकी थियो कि, अनि त्यही भएर हामी चाहिँ अहिले रिपोर्ट लिन निस्केको छौँ। अनि यो रिपोर्ट डक्टरले हेरिसकेपछि अनि त्यसपछि नर्मल छ भने डिस्चार्ज गरिदिन्छौँ भन्नुभएको छ। अनि त्यही भएर हामी चाहिँ अहिले बाहिर निस्केको।
कता हिँडेको सानो मान्छे? टुकुन टुकुन लाएर टुकुन टुकुन। यस्तो छ कान्ति हस्पिटलको माहौल साथीहरू, सब बच्चाहरू अहिले बिरामी भएर हामी चाहिँ यस्तो डुल्न आएको हो साथीहरू। यो चाहिँ कान्ति हस्पिटलको क्यान्टिन हो है। मेरो छोराले हिजो किनेको डोजर फक्लाक फुक्लुक पारिसक्यो। ओहो, आज चाहिँ अलिक बिसेक भयो मेरो बाबुलाई अस्ति भन्दा चाहिँ। सन्चो भए भन न। आफ्नो चाहिँ हालत यस्तो भयो फेरि, नराम्रोसँग खान पाइयो, नराम्रोसँग सुत्न पाइएछ। आमामामामा, रातभरि बच्चाहरू झ्याउ म्याउ झ्याउ म्याउ भएन भनेर एउटै बेडमा हामी त झन् 3 जना सुत्न परेर बिचरा यता बाबाले उहाँबाट बाबु रे। मेरो बुढो चाहिँ त्यहाँनिर रिपोर्ट लिन लाइन बस्नु भएको छ। हिजो आउन त आएको तर पुरै रिपोर्ट नआएको के, अनि आज चाहिँ त्यो रिपोर्ट सिपोर्ट देखाएर नर्मल छ भने चाहिँ डिस्चार्ज गरिदिन्छ अरे। हेरौँ के हुन्छ। मेरो छोरा त आज कुद्ने भएछ के, सन्चो भएको छ, अनि त्यही भएर नि खुसी लागेछ। हेलो, तिम्रो नाम के हो?
ग्याछो तामाङ।
हजुर?
ग्याछो तामाङ।
ग्याछो तामाङ? My God, कति नाइस नेम हो तिम्रो।
के हो उसको नाम?
उसको नाम अमिताभ। तिमीलाई बिरामी भएर आएको तिमी? के भयो तिमीलाई?
मलाई पेट दुख्यो।
पेट दुख्यो? ए, धेरै चक्लेट खान्छ होला हो? नखाउ ल, पेट दुख्छ। हस्।
तिनवटा दाँत निक्लिसक्यो।
खै त्यहाँ आउँछ तिम्रो दाँत? ए, धेरै चक्लेट खायो हो? धेरै चक्लेट नखाउ ल। ल।
बहिनीको कतिवटा दाँत?
बहिनी होइन कि भाइ हो?
ए भाइ।
भाइको 8वटा हाफ।
8वटा? भाइ कति क्लास?
भाइ त पढ्दैन।
हो? कति?
साथीहरू, अब चाहिँ हामीलाई डक्टरले चाहिँ रिपोर्ट हेरेर हजुरहरूलाई डिस्चार्ज गरिदिन्छौँ, खासै त्यस्तो केही पनि छैन। अनि दबाईहरू लेखिदिएको छु, लगेर खुवाउनु होला अनि भनेर हामीलाई चाहिँ डिस्चार्ज गरिदिनु भयो। हामी चाहिँ अब घर जान तयारीमा छौँ साथीहरू।
लु साथीहरू, अब चाहिँ हामी घर जान लागेको। अब चाहिँ हाम्रो डिस्चार्ज भयो अनि बुढो चाहिँ उता दबाई लिन जानुपर्छ। अब चाहिँ हामी घर जान्छौँ। बाबु तिम्रो हाउ देखाइदेऊ त। मेरो छोराको हाउ चाहिँ यस्तो भएछ, यो उस निकालेको नि त। ल अब हामी हस्पिटललाई बाई बाई भन्नुपर्छ। अनि फेरि हामी आइतबार चाहिँ अब एकचोटि अब छातीमा घ्यार घ्यार कतिको उस भएको छ भनेर एकचोटि चाहिँ हामी हेर्न आउनु के अरे देखाउन आउनुपर्छ। त्यही हो साथीहरू।
ल है, हाम्रो हस्पिटलको बसाइ कता हो? यता जाने सकियो के हो?
बाटै छैन के?
त्यस्तै कोही आउँदैछन् कोही जाँदैछन्, यस्तै छ हस्पिटलको बसाइ। ए हामी यस्तो पुग्को पुन्तुर बोकेछौँ, यस्तो छ। ए ल जान लाग्यो नि सानो, हामी साँझ भइसक्यो। कति 4 बज्यो ड्याडी? 4 बज्यो। ए यो मान्छे कता कता हिँडेको हो? यता हो र? ए ल आया, राति हिँड्दा त यो बाटो डर लाग्ने, डरै लाग्ने राति हिँड्दा त यो बाटो। राति त डराउनु लाग्ने होइन, राति त डर लाग्ने यो बाटो हिँड्दा त। ल अब चाहिँ घरमा गएर भेटौँला।
यत्रो लाइन मान्छे गउनु के भने ट्याक्क मेरो बेला बेलामा।
ल त साथीहरू, आज चाहिँ भिडियो यति नै। यतिन्जेल मेरो भिडियो हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद साथीहरू। यति भन्दै आजलाई भने म यो भिडियो यहीँ एन्ड गर्छु। बाई बाई साथीहरू।